यसले रगत मागे।
होइन है पितेराम, होइन, देशमा हुन लागेको चाहिँ के हो? त्यो देश चलाउनेहरूले गर्न खोजेको चाहिँ के हो?
होइन, भएको चाहिँ के रहेछ फेरि?
के हुनु नि, अब हेर्न, अस्ति अस्ति नेपालको भूभाग इन्डियाले कब्जा गर्यो भनेर समाचार सुनिरहेको थियौँ। अब हिजो छोडी अस्ति मात्रै हाम्रै प्रधानमन्त्री बालेन शाहले नेपालले पनि इन्डियाको भूभाग कब्जा गरेर राखेको छ अब भनेर लगाइदियो हेर।
ए हो त है, भनेपछि यो देशमा अब चाहिँ उथलपुथल हुन्छ कि के हो?
उथल पुथल रे कुरो नर पितेराम, लडाइँ होला जस्तो लडाइँ। यदि लडाइँ भयो भने त बोर्डरमा गइन्छ लडाइँ लड्न छाती फुलाएर, कोही मुजीसँग डराइँदैन, बुझिस्?
के रे के रे, कोहीसँग डराइँदैन रे? जब एउटा घरको स्वास्नीदेखि त चार कोस पर डराएर भाग्ने त जाँट हो, कोहीसँग डराइँदैन, बोर्डरमा गएर छाती पिटेर लडाइँ लड्न जाने त।
भएको त मेरो कुरै नगर न। ए अँ, तेरो त घरै उतै हो क्यारे, बाउ बाजेदेखि उतै पछि सरेर बसेको, घरै वारिपारि हो क्यारे। तिमीहरूले त केही नाप्न सकेका छैनस्, जाँठा ठुलो कुरा गर्छ।
के गर्न नसक्या रे? कसले भने के गर्न नसक्या? केही पनि गर्न नदिया भएर हामीले चुपो लाएर बसिरहेको अहिलेसम्म। यदि नेपाल सरकारले त्यो सीमा क्षेत्रमा चाहिँ हामीलाई खेतीपाती गर्न दिने हो भने खेतीपाती गर्ने बहानामा त्यो खेतको आली त ताता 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 दिल्ली पुऱ्याइदिने हामी। यो त विवाद सिवाद मुजी टान्टै हिसाब, विवाद सिवाद मुजी टान्टै हिसाब।